गोठाले पो देखेँ, अब गोठाले जिस्काउनु पऱ्यो। उहाँ पनि बाँच्दै गर्नु है, उहाँ गोठाले जिस्काएर आउँछु। फुक्क।
नबोल। पातिदिन्छु है।
नपात्नु है, गलाउँछ। Hello guys, welcome back to my channel. आज चाहिँ हामी भोर्लाको पात टिप्न जाँदैछौँ, मम्मी र म। भोर्लाको पात यो डाँडामा टिप्न पर्ने हो। मम्मी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि हिँड्दै जाँदैछु। उकालोमा यसरी डोको बोकेर भोर्लाको पात टिप्न हिँड्यौँ हामी। भोर्लाको पात चाहिँ थाहा छैन होला कि हजुरहरूलाई, तर हुन त सबैजनालाई थाहा होला कि भोर्लाको पातको काम। त्यसको चाहिँ ठहर लाउने, अनि ठहर लाएपछि त्यसमा गाउँतिर, अब गाउँघरतिर चाहिँ ठहरमै रोटीहरू खानेकुराहरू दिन्छ तिहारमा। सहरतिर त राम्रो राम्रो प्लेटहरू हुँदो रहेछ, गाउँतिर चाहिँ राम्रो भनेकै भोर्लाको पातको ठहर हो है त गाइज। त्यस्तो हो कुरो, होइन त मामी? हाम्रो पात टिप्ने ठाउँ चाहिँ ऊ त्यो त घरै देखेको ठाउँ हो। अनि हामी टक्कै यो डाँडामा आइपुगेको छौँ। गर्मी भयो। हामीले चाहिँ भनेको जस्तो पात भेटाएनौँ गाइस, त्यसैले हामी चाहिँ अझै उकालै उकालो जाँदैछौँ। हामी ऊ त्यो तल्लोदेखि आएको, अब हामी आइया अझै माथि जाँदैछौँ। हे हे, झोर फेरि उस्तै छ, आइया नि हो। हे हे, गाह्रो पो छ हो। अब चाहिँ हामी मम्मीले त झ्याक्रा भिराइदिनु भयो त। अब हामी पात टिप्छौँ, होइन त मम्मी? यही हो है भोर्लाको पात चाहिँ यही हो। अनि यसको चाहिँ दुना टपरा ठहर जे लाउन चाहनुहुन्छ लाउन सक्नुहुन्छ। सालको पात गाँसी दुना भोर्लाको पात परे, झट्टै मना दिन्न म त झट्टै मना नपरे भन्थ्यो एउटा गीतले। त्यस्तै त्यस्तै हो गीत भन्ने कुरा। अब हामी चाहिँ यतै पात टिप्दैछौँ। मम्मीले चाहिँ एक मुठी टिपी पनि सक्नुभयो, अब चाहिँ म पनि टिप्न थाल्छु। र गाइज, म चाहिँ लडे इदोको पनि घोप्थ्यो, उहाँ पनि घोप्थ्यो। गाह्रो छ हो भोर्लाको पात टिप्नु पनि।
पातिदिन्छु है।
नपात्नु है, गलाउँछ। अब हामी पात टिप्नको लागि नेक्स्ट स्टेसन जाँदैछौँ। यो के को फुल हो? हामी जङ्गल फाँद्दै फाँद्दै पात टिप्दै जाँदैछौँ। अनि आइयो एकदम झोर छ यी।
बाटो चाहिँ कता हो?
बाघले खायो भने हामीलाई। फेरि अर्को डाँडामा आइपुग्यौँ। ओहो, अब फेरि उयो उँधो पात छ। अब यहाँ पात टिप्ने झन्डै पात्ने भनेको यो उँधो पात टिप्ने। अनि फेरि यताको राम्रो राम्रो पात सकेपछि ओ त्यो पर ऊ त्यो खोल्सामा जाने। यो उकालो त अब भिड छ यो उँधो त।
यस्तो पाखा छ, उँधो उँधो यो उँधो लड्यो भने त मर्छ। अब मा डोको आया म झन् मन्ता भाँचिदियो। अब डोको यहाँ बिसाएर म पनि पात टिप्न जाँदैछु। मेरो मोबाइल चाहिँ यहीँ डोकोमै राख्दैछु। तो फिर नेक्स्ट स्टेसन में मिलते हैं। ओहो, मैले त तल गोठाले पो देखेँ, अब गोठाले जिस्काउनु पऱ्यो। उहाँ पनि बाँच्दै गर्न है, उहाँ गोठाले जिस्काएर आउँछु भनेर यसो होइन, हाम्रोभन्दा माथिल्लो गाउँको हो क्या उनीहरू। सिठी नै बस्दैन त। सिठी पनि लजायो कि क्या हो, बज्दैन त अहिले त। सिठीलाई लाज लागे जस्तो छ क्या। लेफ्ट ह्यान्ड भने राइट ह्यान्ड हुन्छ कि? फुक्क। अरूलाई जिस्काउनु भनेको आफूले जिस्का जस्तो पो भयो। होइन, आउँथ्यो त, कस्तो बिर्सेको। अहिले भने बज्यो है त।
इत्रो इत्रो दुनामा के दिनु?
यत्रो धेरै धेरै दिनलाई त सामान धेरै चाहियो नि त।
नबजा।
तपाईँले नबजाउन बज्दै बजिन। आ बुढी, आया आया। झन्डै क्या आँखाको डाँडी उड्यो।
आँखाको डाँडी त हुँदैन, डाँडी त भन्दैन।
के भन्छ त नि आँखाको डाँडा?
त्यो पो डाँडी हो नि त।
आँखाको नि मासतिर हुन्छ नि डाँडी। लै लै हो पानी धारैको, लाउ माया नजिक नलाउ टारैको। हुइ हुइ। हजुर। हुइ हुइ। हुइ। कहाँ हराउँछ? हराउँदैन नि मेरो गीत। सिमसारे खोलीमा डाँडैको छाया, के लाउनु रहेछ हो मन रुने माया। हुइ हुइ। आह हुइ। त्यस्तरी गाउँछ क्या हाम्रो बाजेहरूले गीत तिहारमा। आहा, अब त तिहार आयो, तिहारमा त मिठो मिठो खाना पाइन्छ, देउसी खेल्न गइन्छ। अहिले चाहिँ म चाहिँ भोर्लाको यो झोरभित्र छु, अनि भोर्लाको यस्तो डोरीमा त यस्तरी पिङ खेल्न पनि मिल्छ, पिङ खेल्न पनि मिल्छ, तर कहिलेकाहीँ चाहिँ चुड्यो भने ढाड खुस्किन्छ, त्यति मात्रै हो। नत्र भए त ओइ पिङ खेल्न पनि मिल्छ, पात टिप्न पनि मिल्छ, अनि भोर्लाको पातको धेरै फाइदाहरू छ। यस्तो पात टिप्नु, यसको पात चाहिँ अलिक टिप्नलाई साह्रो साह्रो हुन्छ कि, एउटा पात टिप्नलाई त्यति धेरै बल लाग्छ। अनि यहाँ यस्तो बस्ने ठाउँ हुन्छ, लहरा हुन्छ, त्यसमा चाहिँ पिङ खेल्नलाई हुन्छ, पिङ खेल्न पनि मिल्छ। तर अहिले चाहिँ मिल्दैन, किनकि अहिले फेरि यो भोर्लामा पिङ खेलेर भोर्लाको डोरी चुड्डेर लड्यो भने मम्मीले फेरि ढाड खुसिने गरी हिर्काउनुहुन्छ, त्यही भएर नखेल्ने होइन मम्मी। गाइज अब यो भोर्लाको पातको भारी चाहिँ यस्तै लाइन्छ क्या, यो टुप्पा चाहिँ यता डोकोको छेउछेउतिर फर्काइन्छ अनि फेद चाहिँ बिचतिर पार्न पर्छ फेदहरू चाहिँ, अनि भारी लाउनु पर्छ डोकोमा मजासँगले। यति हो पात, अझै हाम्रो चाहिँ भारी पुगेकै छैन। अनि यो चाहिँ घाँस हो, बाख्राको लागि घाँस हो। मेरो डोकोको नाम कता हो। अब हामी नेक्स्ट स्टेसनमा जाँदैछौँ भोर्लाको पात टिप्नको लागि।
बाटो पकाइ बाटो खोज्नु
यो चाहिँ भोर्लाको यो चाहिँ भोर्लाको मन्टा हो त, नमिठो हुँदो रहेछ। अब मैले भारी बोकिसकेँ। अब हामी चाहिँ उता ऊ हो त्यताबाट जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो छ, त्यसैले एकदम बी केयरफुल भएर हिँड्न पर्छ। यो चाहिँ भिरै हो खासमा, यो जङ्गल नभएको भए चाहिँ यता चाहिँ भिर नै हो कि। अहिले जङ्गल कसेर माथि हो, नत्र भए यो भिर थियो। मम्मी चाहिँ अगाडि, आहै घाँसको मुठा झरो। मम्मी चाहिँ अगाडि अगाडि बाटो फाँट्दै हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ पछाडि पछाडि। हेर्नु त कति धेरै पात रहेछ यहाँ पनि, पात कति धेरै रहेछ यता पनि। यस्तो बाटोबाट हामी त दुईवटा सुकेको रुखमा निस्किन पर्ने, कसरी निस्किने बाटै छैन। यो भोर्लाको माथि त यहाँदेखि झ्याम हाम फाले पनि माथि नै टक्राके बस्छ नि, त्यस्तो हुन्छ है गाइज। एकचोटि ट्राई मारौँ कि त नभनौँ, त्यस्तो काम चाहिँ गर्नु मिल्दैन। तर पनि यहाँ माथि हाम फाल्यो भने भोर्लाको पातको लहरा धेरै हुन्छ, त्यसैले हामी हाम फाल्यो भने यहीँ माथि नै टक्रक्क बसिरहेको हुन्छ,
छिरेर
त्यस्तो पो हुन्छ।
माथि ल्याउनु छिरेर तल बस्छ, बेसी चाहिँ माथि नै बस्छ।
खुट्टाहरू त छिरिहाल्छ नि, जिउ त छिर्दैन। ओइ होइ होइ, सुलुक्क छिरेर फेरि म त तल निस्कियो भने। अघि भोर्लाको फाइदाहरू भन्दा भन्दै मैले एउटा कुरा चाहिँ बिर्सेछु कि भोर्लाको रुखमा ए होइन, कसैलाई आत्महत्या गरेर झुन्डेर मर्नु मन छ भने यो भोर्लाको डोरीमा झुन्डेर मर्न पनि सकिन्छ है गाइज। कसैलाई इच्छा छ भने आएर भोर्लाको डोरी लिएर जानुहोला, फ्रीमा उपलब्ध छ। भुइँ त्यहाँ छ। अनि म चाहिँ भोर्लाको रुखमा यसरी सुतिरहेको छु आनन्दले। भोर्लाको रुखमा यसरी सुत्न पनि मिल्दछ। झुसीले टाँसे क्या हो टाउकोमा। भोर्लाको रुखमा बसेर यस्तो मजाले भ्यू हेर्दै बस्नको लागि चाहिँ धेरै आनन्दमय छ है।
कान्छीको छाता ढल्काइदो यता घाम पर्यो नि। गाइज, मेरो त झुम्का नै चुडियो त चुराकै। दुईवटा त हराएछ यो। मेरो झुम्का हरायो। ए, तिनवटा थियो, दुईटा मात्रै भयो। अब मैं क्या करूँ, अब मैं क्या करूँ? अब हामी यति हो थात कसेर यो पनि लाउनै झोरमा अप्ठ्यारो हुन्छ। ओके गाइज, आजको लागि अथवा सकियो। मेरो झुम्का पनि हरायो। अब मेरो मोबाइलको ब्याट्री पनि सकिन लाग्यो। त्यसैले अब हामी घर जाँदैछौँ। आजको लागि मेरो भ्लग यति नै हो। Tata, bye bye, see you, have a nice time, tata.